विभिन्न स्थानबाट मतगणनाको पछिल्लो अपडेटहरू सहित हामी जानकारी लिइरहेका छौँ। केही खबरहरू पनि प्रस्तुत केही न्युजहरू पनि प्रस्तुत गरिरहेका छौँ मतगणना मतदानसँग सम्बन्धित। अब हामी भक्तपुरको क्षेत्र नम्बर 2 बाट त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। त्यहाँ मतगणना भइरहेको छ। हाम्रा संवाददाता अमृत केसी भक्तपुरको क्षेत्र नम्बर 2 बाट सम्पर्कमा रहेका छन्। अमृतजी, भक्तपुरको क्षेत्र नम्बर 2 मा मतगणना कसरी भइरहेको छ, त्यहाँको पछिल्लो जानकारी के छ?
विष्णुजी, अहिले हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ। यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गले मतगणना भइरहेको हाम्रा निर्वाचन अधिकृतले जानकारी दिइसक्नु भएको छ। यहाँ चाहिँ कुल मतदाता सङ्ख्या 91,911 मा चाहिँ 71.8% खसेको भनेर पनि हामीलाई निर्वाचन अधिकृतले जानकारी दिइसक्नु भएको छ, जसमा चाहिँ 65,775 मत चाहिँ खसेको र 2 बजेबाट यहाँ चाहिँ मतगणना सुरु भएको भन्ने हामीलाई जानकारी आएको छ। विष्णुजी,
मतगणनाको पछिल्लो अङ्क पनि सार्वजनिक गरिएको छ। कति मतगणना सकियो, कसको अग्रता कायम छ, कसको अग्रता अगाडि छ भन्ने विषयमा, कसले अग्रता बनाइरहेका छन् भन्ने विषयमा केही जानकारी छ?
त्यो अहिले जानकारी आएको छैन। त्यो चाहिँ भर्खरै मतपेटिकाहरू खोलेर 2 बजेबाट मतपेटिकाहरू खोलिसकेपछि ती मतहरू मिलाएर अब चाहिँ गन्ने क्रम चाहिँ अब सुरु गर्दै भनेर हामीलाई निर्वाचन अधिकृतले जानकारी दिइसक्नु भएको छ। र यो विषयमा म केही जानकारी लिन हाम्रा भक्तपुर क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत लोकनाथ पराजुलीज्यूलाई मैले यहाँ लाइभमा जोड्न चाहेँ। सर, हजुरलाई ग्यालेक्सी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सर, अब यो भक्तपुर क्षेत्र नम्बर 2 मा जहाँ चाहिँ 71% मत खस्यो भन्ने हामीलाई जानकारी दिनुभएको छ, के छ अपडेट, के छ अब चाहिँ कहिले कतिखेर फ्ल्यास गर्ने अथवा शान्तिपूर्ण ढङ्गले भएको छ कि अलिकति के छ सुरक्षा व्यवस्था, अलिकति जानकारी गराइदिनु न है।
हामी लामो समयसम्मदेखि निर्वाचन आयोगको तयारीबाट आज जनता समक्ष यो मतपत्रको मत गणनाको परिणाम प्रकाशन नोटबुक अवस्थामा प्रारम्भ गरेका छौँ। 2 बजेबाट मतगणना प्रारम्भ भयो। हामीले 8वटा मतदान केन्द्रका मतपेटिकाहरू एकै दुई ठाउँमा मिसाएर गणना गरिरहेका छौँ। सर्टिङ काम, मतपत्र मिलाउने काम अलिकति टाइम लाग्छ। यो काम अहिले सकिसकेर अहिले हाम्रा गणकहरू गणना गरेर गणना गर्ने काममा लागिरहनु भएको छ। सायद अब 2 घन्टा जतिमा यी 8वटा मतदान केन्द्रमा खसेको मतको परिणाम आउने अवस्था मैले देखिरहेको छु।
अब जुन अब यो चाहिँ मतगणना चाहिँ कतिखेर सकिन्छ अथवा कति दिन लाग्छ, यति घन्टा अथवा केही कुनै आकलन, केही तयारी के छ सर अलिकति जानकारी?
यो यसरी प्राविधिक रूपमै भन्न त सकिँदैन, किनभने बिचबिचमा आउन सक्ने स्टाकहरू पनि हुन सक्छन्, तिनलाई हामीले सम्बोधन गर्दै जानुपर्ने हुन्छ। हतारमा गरेर रिजल्ट छिटो रिजल्ट लिनुपर्ने त्यति उपयुक्त हुँदैन। हामी आज दिनभरको थकाइले मतगणनामा मतदान कार्यमा संलग्न भएका कर्मचारीहरूको छोटो सम्पर्कमा हामी, किनभने 9 बजे 10 बजेतिर हामी सर्वदलीय बैठक बस्यौँ, झन्डै 2 घन्टा लाग्यो। 2 घन्टाको सहमति पश्चात मत गणकहरूलाई सम्पर्क गरेर ल्याउन हामीलाई निश्चित रूपमा समय लाग्यो। उहाँ थकित हुनुहुन्थ्यो, थकित हुँदा पनि राष्ट्रको लागि हामी समय दिन्छौँ भनेर उहाँहरू आएर अहिले गणना कार्यमा सक्रियता साथ लागिरहनु भएको छ। अब हामी यही अहिलेको जसरी चलिरहेको छ यो तरिकाले गयो भने त हामीलाई धेरै समय लाग्दैन, बिचमा एब्स्ट्राक्ट नआउला। यदि आयो भने त हामी कुर्नुपर्छ। एक सिफ्टमा हामीले 3000 मतगणना गर्नुपर्ने छ। 3000 भनेको सङ्ख्या सानो होइन, ठुलो सङ्ख्या हो। यो सङ्ख्या हेर्दाखेरि दिनमा 2 सिफ्टमा गर्न सकियो भने रात 2 सिफ्ट 4 सिफ्ट हुन्छ। 6000 12,000को दरले गणना गर्दै जाँदा नि हामीलाई 5-6 दिन लाग्न सक्छ। र म यसलाई कमभन्दा कम समयमा यो परिणाम ल्याउन सकियोस् भनेर म केही भोलि या पर्सिसम्ममा पनि केही सिफ्ट बढाउँछु। यो सिफ्ट बढायो भने पनि सङ्ख्या दिन अलिकति घट्न सक्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
विष्णुजी, हामी भर्खरै मतदाता अधिकृतसँग कुरा गरेका थियौँ।
अमृतजी, अहिले मतगणना भइरहेको छ, अब पछिल्ला अपडेटहरू पनि आउने बेला भइरहेका होलान्।
हजुर,
अब
अब त्यो पछिल्ला अपडेटहरू केही अहिलेसम्म आएको छैन। हजुर।
धन्यवाद अमृतजी। हामीसँग अमृत केसी भक्तपुर 2 बाट सम्पर्कमा रहनुभएको थियो।
2:30 बजेबाट मतगणनाको काम जारी रहेको छ। पछिल्लो अङ्क सार्वजनिक भएको छैन। दिनमा 12,000 जति मतगणना गराउनका लागि तयारी गरेको भनेर निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। उहाँको भनाइलाई नै आधार मान्यो भने 4-5 दिनमा भक्तपुर 2 को पछिल्लो अन्तिम नतिजा सार्वजनिक हुने उहाँले बताउनु भएको छ। त्यहाँ 71.8% मत खसेको जानकारी छ। देशका केही ठाउँमा मतगणना सुरु भएको छ भने केही ठाउँमा अबको केही घण्टापछि सुरु गर्ने गरी सर्वपक्षीय सर्वदलीय बैठक बोलाउनका लागि तयारी भइरहेको छ।